गाइस, अब आज चाहिँ मेरो यात्रा चाहिँ रामेछापसम्मको, रामेछापसम्मको मेरो यात्रा रामेछापसम्मको। त्यहाँ के के हुन्छ हजुरहरूलाई सब फुटेज देखाउँछु, गोप्रोको फुटेज देखाउँछु। हेलो एन्ड नमस्ते, welcome back my YouTube channel शिबहरी भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म रामेछापसम्म जान लागेको, रामेछाप घरसम्म जान लागेको। यता चाहिँ अब काम त खास छैन, त्यहाँ चाहिँ अब त्यो मेरो भतिजो पृथ्वीको चाहिँ घर बनाउन लागेको छ, त्यसो त्यहाँ बालुवा गिट्टीहरू इँटाहरू उगाउन लागि जान लागेको। हजुरहरूलाई अब त्यहाँ ड्रोनको फुटेज पनि देखाउनेछु, ड्रोनबाट खिच्ने फुटेज पनि। अब ड्रोन यहाँ काठमाडौँ मोटरमा चाहिँ धेरै अलिक झमेला जस्तो छ, त्यहाँ चाहिँ एकदमै त राम्रो गर्छ जस्तो ड्रोन उडाउन चाहिँ। गाउँको फुटेजहरू चाहिँ सबै देखाउनेछु हजुरहरूलाई। हजुरहरूको माया साथ सपोर्ट एकदमै आवश्यक छ, गरिदिनु होला। यात्रा चाहिँ मेरो आज रामेछापसम्मको हो। म त्यहाँ गएर हजुरहरूलाई ड्रोनको फुटेज देखाउनेछु र एकदमै आशा गरेको छु हजुरहरूले माया गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ भन्ने कुरा आशा राखेको छु। अब खास अहिले चाहिँ यहाँका सानो ठिमी आइपुगेँ म चाहिँ, सानो ठिमी भक्तपुर सानो ठिमीबाट चाहिँ फुटेज। अब आवाज त मेरो राम्रै आइरह होला, साउन्ड कस्तो आइरहेछ हेरौँ। यहाँ चाहिँ पुरा फुटबल भइरहेको चाहिँ। यहाँनिर दिदीकोमा पस्नु छ एकचोटि। यहाँ मेरो कान्छी दिदी चाहिँ यहाँ हुनुहुन्छ, यहाँबाट के घरमा के पठाइदिनु भन्दै हुनुहुन्थ्यो, पठाउनुहुन्छ होला। त्यही भएर यहाँ छिर्नु छ एकचोटि। ल बाटो बन्द रहेछ त्यहाँ त, के को बाटो बन्द हो, परै लेखेको भए हुन्थ्यो यार यस्तो चिज त। बाटो बन्द भनेर त पर यता चोकमा निस्क्यो त हामी जाने थिएन हामी त। बाटो बन्द छ भनेछ, त्यहीँ रोकेछ यार। त्यस्तो त मान्छेलाई दुःख दिने काम नगरे भए पनि हुन्थ्यो। अब ठिकै छ, केही छैन। लोकल बासिन्दाको एकदमै ज्यादती हो क्या यो चाहिँ। त्यहाँ बाटो छ होइन भनेर चोकमै निस्क्यो भने हामी परसम्म पुगेर फर्किनै पर्ने थिएन होइन। यहाँ पनि सायद त्यस्तै छ कि बाटो भत्किएकै छ कि के छ के छ यो सब भत्किएर बाटो यहाँ। लास्ट चिप्लो छ हौ गाइस, लास्ट चिप्लो छ बाटो, एकदम चिप्लो छ। भयो भने अब फर्स्टै यस्तोमा हाल्नु पऱ्यो बाइक यार। आजको दिनै खराब छ क्या हो। आमामामा गुली ख भन्थ्यो के भनेको दिदीहरूले यहाँ हुनुहुन्छ। अब फुटल के हो फुटल यो झोला नि च्याते यार। नमस्ते। छैन।
आइरहेको भ्लग बनाइरह
हँ, को को जाने हो? त्यो नि पठाउँदा पाउँदै पाउँदैन।
धुम्बराई।
म त त्यो बनाइदियो अनि
235 रुपियाँ आउनु छ, 235।
गाडी ट्याक्सी छ भने चलाइदिन्छु म, गाडी भेटायो भने ट्याक्सी जानुपर्ने हुन्छ।
त्यो साइलार कसरी जान्छ हौ बाइकमा? ल फोन गर्नु ल, म डाकिदिन्छु अहिले आउँछ नि। भात नखाने म, मास भए चाहिँ खानु पऱ्यो।
हेलो, कसरी म हिँड्न लागेको धुमराई नै होइन।
Hello, what's up guys, what's up? दिदीकोमा खानासाना खाइयो। दिदीलाई यहाँ दिदी दिएमा जानु लाग्नु भएको रहेछ। यहाँ तल टिम्बी चोकसम्म ल्याएर धुमाराईसम्म पठाऊ, ट्याक्सी डाकेर पठायो। अब चाहिँ चट्ट लाएर जानु लागेको। 11 बजेर कति 10 बजेर 49 मिनट है, कति 49 मिनट गएको छ। हेरौँ अब कति घन्टा लाग्छ, सरर गइन्छ। रामेछाप यात्रा रामेछापको हो। हल्का खोकी लागेको थियो अस्ति र हराइरहेको छ अहिले चाहिँ होइन। पहिला चाहिँ खोकी सोकी लगाएर एक दिन त ज्वरो खतराकै आयो, अहिले चाहिँ अब कस्तो आयो ज्वरो, अहिले त छैन आएको। अब सरर गइन्छ। जाडो पनि त्यस्तो साह्रो छैन। अब एक दुई दिन हिँडिसकेपछि त घामै घाम जस्तो हुन्छ। झन् उता गइसकेपछि त पुरै तातै जस्तो भनौँ न, तातै हुन्छ नि उता त। कति कति ठाउँ चेकिङ हुने हो। हुन त मेरो आज बिजोरकै पालो हो, बिजोरै आज 11 गते बिजोरै हो। हुन त तेल त सब फुल हालेको भक्तपुरको आयो गाइस, चाहिँ किन जान्ला भनेर हजुरहरूलाई अघि नै मैले भनिसकेँ। अब मेन त अब त्यहाँ भतिजोको घर बनाउँदैछ पृथ्वीको, उसको घरको लागि चाहिँ इँटा हाल्नु पनि अनि बालुवा रड सिमेन्टहरूको लागि पनि त्यहाँ इस्टिमेटहरू गर्ने, ठेकदारहरूसँग बुझ्ने गर्नु पऱ्यो, त्यसको लागि हो। त्यसपछि अर्को भनेको हाम्रो छुट्टै छ नि गाइस, हाम्रो छुट्टै भनेको अब ड्रोन हो मेन त। ड्रोन टक्क रामेछापै उडाउने, अब आफ्नै ठाउँमा उडाउने, यहाँ उडाउन अब यहाँनिर उडाउन चाहिँ पुरै अब खै के के चाहियो अरे, उडाउन त मिल्ने अब होइन। अब ड्रोन क्यानमा त दर्ता गरिसकेको छ, अब त्यहाँबाट त सर्टिफिकेट आइसक्यो। भिडियो हेर्नु भएको छैन भने अगाडि गएर भिडियो हेर्नु होला, मैले त्यसमा हालेको छु भिडियोहरू चाहिँ। 10 बजेर 49 मिनट भनेपछि भनेपछि कति 10:49 भनेपछि ओ के हो यो, आमामा आगो लाग्यो जस्तो हो गाडीले कस्तो खेल्यो आमा। 11, 12, 1, 2, 2 बजे लगभग 2 बजीतिर त पुगिन्छ होला। आज ड्रोन चाहिँ आज नै 2 बजीतिर पुग्यो भने नि ड्रोन आज नै उडाउने प्रयास गर्छु। अल्लाह गाडी चाहिँ हो, यहाँ चाहिँ पुरै चेकिङ छ, जोर बिजोर पुरै लागु भएर अहिले यहाँ चाहिँ चेकिङ पुरा रहेछ होइन। अब यहाँ ए उडाउँछ त यार, के हो केटाहरूले त, म पनि देखाइदिउँ क्या हो गाइज, है देखाइदिउँ अब जे पर्ला पर्ला है। जय शम्भु। ए 100 ओभर 100 ओभर है गाइज।
झन्डै झन्डै ओभर। कुदाउन त पहिला त लास्ट कुदाइदियो गाइज, अहिले त अब पुरै डर लाग्छ यार उडाउनलाई। पुरै त्यहाँ हरियो बलिसक्यो, कोही पनि हिँड्दैन त, के हो कुरो। रामेछाप जाने कोही छ? रामेछाप जाने, रामेछापै रामेछाप। अब म चाहिँ पुरै सहचालकको काम गर्दैछु है गाइस, पुरै जो भेटेरै सोध्दैछु। अब एक्लै छु होइन, कोही मान्छे भयो भने त साथी नै हुन्छ, तर कुरा मात्रै हो, एक्लै हिँड्नु रमाइलो छुट्टै छ भनेर कसरी भन्नु गाइस। अब गफ गर्दै जाँदाखेरि चाहिँ राम्रो हुन्छ, भ्लगमा पनि गफ गर्नुपर्छ, कुरा गफ हान्नुपर्छ होइन। अब गफ त खै खासै अब गफै के आउँछ यार, यत्रो लङ टुरमा अब कुन 3-4 घन्टाको बाटोमा कति चाहिँ बोलेर पुऱ्याउनु क्या, बोली पनि कति चाहिँ बोल्नु, नबोल्नु नहुने, बोल्यो भने नि अब के चाहिँ बोल्नु कि अब है। मान्छे त बोलेको बोले गरेर भिडियो हाल्छ यार, अरूले अब हिँडेदेखि नसकुन्जेलसम्म गरेर भिडियो हाल्छ यार। अब आफू त यहाँ अब राम्रोसँग के चाहिँ बोल्नु के, कति चाहिँ कन्सियस गरेर बोल्दा पनि नपुग्ने क्या, बोली नै पुग्दैन त्यहाँसम्म त, जति बोल्दा पनि। मार्छ मार्छ, पुरै ओभरटेक गरेर सरकारी नम्बरमा गाडी पनि आइरहेको छ यार, के हो के भन्ने म लास्टै पेल्ने भन्ने गाडीले त। जसको शक्ति उसको भक्ति हो कि के हो के हो, कुरो बुझ्दै गाह्रो क्या अब। आमा यहाँ त कार ल्याएको हेर न, यहाँ अहिले फर्म भऱ्यो भने कति 2024मा आउँछ अरे पालो पनि लाइसेन्सको। अब 2024मा के गरेर भन्नु के, गाडी मोटरसाइकल नचलाउनु त हामीले, अनि के हो क्या सरकार, के हो, थप्नु पऱ्यो क्या सरकार, यातायात कार्यालय थप्नु पऱ्यो, छिटो गरेर पाला आउने बनाउनु पऱ्यो के। अब 1500 दियो भने फेरि चाँडै हुन्छ हुन त, 1500 तपाईँले दियो भने तपाईँको एक हप्तामै पाला आयो फेरि। यस्तो खालको त्यो ट्राफिक हेरिरहेको छ, यसलाई चिट काटो कि नकाटो भनेर। अहिले 2021 2022 भयो, अब 2022को अहिले भरेको जस्तो कि अनुमति पत्र लाइसेन्सको फर्म चाहिँ अहिले भऱ्यो भने 2024मा आउने थियो क्या पालो। भनेपछि 2024सम्म के त्यो फर्म भरेर कि त त्यसले चलाउनु दिनु पऱ्यो, होइन भने त यातायात कार्यालय थप्नु पऱ्यो सरकार, यातायात कार्यालय थप्नु पऱ्यो, मान्छे थप्नु पऱ्यो, जनशक्ति कम भयो नि त, त्यो भएर ढिलो भएको हो नि त, नत्र त चाँडै हुन्छ नि। फेरि त्यसमा पनि तपाईँहरूको 1500 दियो, 1500 2000 दियो भने चाहिँ पुरै तपाईँहरूको चाहिँ अब एक हप्तामै पाला आउँछ, त्यस्तो त हुनु भएन नि। पान किन मिच्नु, लाइन किन मिच्नु, उताबाट आएर ब्ल्याट्ट हान्ने भने एक्लो छोरो सकिन्छ यार, होइन गाइज? एक्लो छोरो हो, यसरी बत्तारिन्छ बुढा। अनि पहिला त मोटरसाइकल धेरै कुदाइयो गाइज है, झन् नमारेर रन्डीकोमा यस्तो त पेलिदिन्छ यार, पछाडिबाट पेल्न नि बेर छैन मायाले यार। अब ऊ ओभरटेक गर्नलाई चाहिँ हामी सँगै हिँड्ने झन्डै नहान्दै गयो। यस्तो भन्दा कुरा गाह्रो परेन नि, हान्यो भने त हान्ने हो नि यार। पहिला त गाइज बाइक त दह्रो कुदाइन्थ्यो, 120 130सम्म 140सम्म पुरै कुदाइन्थ्यो। जब अब यो एपेन्डिक्सको अपरेसन गऱ्यो त्यहाँदेखि त अनि बाइक कुदाउनै लास्ट डर लाग्छ यार, ज्यानको माया लाग्छ यार। त्यो अपरेसन गरिसकेपछि तपाईँहरूलाई अब जसको नि अब अपरेसन नगरुन्जेलसम्म चाहिँ अलिकति जोस हुन्छ क्या, जसो नि अब जे बिरामी परेर अपरेसन गर्नु पऱ्यो अथवा लडेर केही भयो भन्यो भने चाहिँ अनि उसको जोसै घट्छ क्या, आँटै हराउँछ क्या उसको, एउटा कसले भन्छ एउटा हंस नै उडे जस्तो हुन्छ क्या। त्यो भएर मैले अहिले चाहिँ कुदाइँदैन, बाइक कुदाइँदैन। अब पहिला पहिला त लडेको कति लडिन्थ्यो लडिन्थ्यो क्या। अब युट्युब च्यानल खोलेको त धेर भएको छैन नि त, पहिला बाइक चलाउनु थालेको त कति भयो, 6-7 वर्षै भइसक्यो नि त। त्यो बेलातिर त्यो बेलातिरको चाहिँ उ गरेर त लडाइँको लडाइँ गरेर बनाएको भए त कति हुन्थ्यो हुन्थ्यो होला क्या। अब अहिले चाहिँ अब हिँडिँदैन, बिस्तारै हिँडिन्छ होइन, त्यो त्यति साह्रो लडाइँदैन लडिँदैन क्या। पहिला त कति लडिन्थ्यो लडिन्थ्यो, लडाएर कति कस्तो कस्तो भएको छ यार। म त्यो बेला भिडियो नगरेको पनि ठिकै भयो, त्यो बेला लड्दाखेरि त फेरि गोप्रो सोप्रो सब जान्थ्यो यार। अब यत्रो गोप्रो गयो भने त नि आमा नि। बाइक चाहिँ सही भएको छ यार अहिले त पुरा। बाइक चाहिँ अस्ति सर्भिसिङ गरेँ, कति 12-13 हजार लाग्यो, टायर दुइटा फेरेँ होइन, पुरै सर्भिसिङ गरेको एकदम फ्रेस नयाँ, मैले जस्तो नयाँ किन्दाखेरि भयो त्यस्तै छ क्या, ठ्याक्क ठाउँमा भनेको बेला ठाउँमा उ लाग्ने। अब त्यस कारणले गर्दा एकदम फ्रेस राख्नुपर्ने रहेछ क्या होइन। आयो यमराज आयो, यमराज, ऊ यमराज, यमराज पनि के भन्नु, हुन त उनीहरूलाई नि मार्ने मन त हुँदैन भयो नि, अलिकति अब उनीहरूको स्पिड बढी भइसकेपछि, अब स्पिड बढी भन्नु कि लोड बेसी भएपछि भन्ने ठाउँमा ब्रेक नलाग्यो कि ऊ। यो बाटो त हाइवे त डेन्जर हो क्या, दिन्छ ड्राइभर साइड दिइहाल्छ नि। 220 हो नि त गाइस, 220। क्रस स्याक सक स्याक छैन हाम्रो, क्रस स्याक छैन, 220 हो, 220। बरु 220लाई पनि साइड दिन्छ, नदिनु त कहाँ हो र, दिइहाल्छ नि हौ। बनेपा जानु छ, बनेपा गएर के अलिअलि फलफुल किन्नु छ घरमा लानलाई। त्यसपछि अब त्यहाँबाट कहाँ रोकिन्छ भने सेल्फी डाँडामा गएर रोकिन्छ, फोटोसोटो खिचिन्छ, एक्लै हो। अब आनन्दले जानु पऱ्यो बिस्तारै, नआत्तिकन होइन। आत्तिएर गएर के गर्नु, ढिलो गए छिटो गए भन्न सकिन्न, ढिलो गए पुगिन्छ भन्ने कुरो त ठ्याक्क हुने छ नि होइन। अहिले पक्का बाटोमा केही भइहाल्यो भने, अब लडिहाल्यो भने अथवा केही भयो भने त तनाव हुन्छ नि त। तीमाथि फेरि एक्लो छोरा आफू होइन, अब केही भइहाल्यो भने त गयो नि होइन। आमामा कत्रो प्लटिङ हो यो त, अब भएर यत्रो प्लटिङमा त हामीले नि एक टुक्रा पाए नि हुन्थ्यो नि, पैसा छैन के गर्नु, पहिला पैसा कमाउ गाइज अनि किनौँला होइन। के भयो यहाँ फेरि ऊ गएछ इन्डियन गाडीको, बिचरा इन्डियन गाडीहरूलाई गाह्रो छ नि। फेरि इन्डियनहरू चाहिँ पुरा एकदमै ऊ हो क्या, उनीहरूको चाहिँ पुरै त्यो के अरे सेटै बोकेर हिँड्छ है तिनीहरूले चाहिँ पुरै त्यो। अब हामीले चाहिँ, म चाहिँ पहिला सिक्किममा 2 महिना बस्दा पनि थाहा पाएँ क्या, सिक्किममा बस्यो नि 2 महिना बस्यो होइन, त्यहाँ बस्दा पुरा उनीहरूको चाहिँ उ नै हुन्छ। हाम्रो यहाँ ट्याक्सीहरूले चाहिँ एउटा मात्रै त्यो मान्छे हालेर हिँडिसकेपछि प्याक छ भनेर अरू हाल्दैन क्या, तर सिक्किममा त्यस्तो हुँदैन। सिक्किममा चाहिँ एउटा मान्छे ट्याक्सी त्यो सिट नभर्नु छ भने अरू मान्छे हालेर हिँड्छ क्या तिनीहरूले चाहिँ, त्यस्तो हुँदो रहेछ कि त्यहाँतिर इन्डियातिर चाहिँ। त्यो भयो भने त अनि अब त्यही ठाउँमा त्यताबाटै जाने छोड्ने होला, तर त्यो चाहिँ अब यहाँ चाहिँ अब अर्को ठाउँमा जाने भएर त्यस्तो गरे होला। त्यहाँ चाहिँ एउटै मात्र बाटो हुन्छ नि त, हाइवे मात्रै, त्यो हाइवेमा जाने हिँड्नेहरू हो नि त तिनीहरू चाहिँ। यहाँ लेन थोरै क्रस गरेको, अब गाली नगर्नु होला है, लेन त अब अलिअलि क्रस गर्नु पऱ्यो भने नत्र पुगिँदैन भन्ने ठाउँमा जामे हो नेपालको, हजुरहरूलाई थाहा छ पो। फोन आयो त नराम्रोसित फोन आयो गाइस, अब यहाँ फोन एकछिन हेरौँ। हेलो, म आउँदैछु, म भर्खर साँगा आइपुगेँ यार। म साँगा आइपुगेँ, साँगा।
ओहो, अनि के त भक्तसँग कुराकानी के हो?
भक्तसँग कुरा भइसक्यो।
भइसक्यो?
भइसक्यो, भक्तसँग कुरा भइसक्यो।
ए ल, आउनु आउनु, त्यसो भए आएर
ल ल ल ल ल। हाम्रो कल्याण फोन गरेर चाहिँ प्रकाशको दाइको कल्याण, प्रकाश त बिचरा कोभिडमा मऱ्यो यार। साँगाको माधवथान मन्दिर है सुरक्षा गर है भगवान्, राम्रोसँग पुऱ्याइदेऊ रामसालसम्म। यहाँ पनि अब पुरै ऊ है आमामामा प्लटिङ यार, सब प्लटिङ ल डाँडै प्लटिङ गरेर तेरसम्म बनाइदिए। यो के हो आमामामा, यही हो नेपाली हो नि त, नेपाली चाह्यो भने त गर्छ के गर्छ, नगर्ने होइन। यो डाँडो लम्बैसम्म बनाइदिएछ यार। मोलाहरूले के गरे गरे यार, चाहियो भने त चान्स पायो भने त गर्छ, फाइदा हुने ठाउँमा त विकास गरिहाल्छ नि।
हेर्नु नि यत्रो डाँडा थियो, पुरै रोडलाई उ गरेर लगेर होइन, पुरै त्यहाँ माथि चाहिँ अब पुरै सम्म क्या। अब यत्रो भइसक्यो त नि कसो चाहिँ यहाँको त विकास भयो नि अब होइन। यहाँ पुल, यहाँ मुनि खोला सोला केही छैन, ऊ पुल यहाँ माथि पुरै पुल के हो भन्दा यो माथि मन्दिर जाने रे, यहाँबाट मुनि खोला पनि छैन। अब यहाँ रोड छ आयो है, खोला त छ छैन त होइन। त्यहाँदेखि पुल पनि माथिबाट झुङ्गेलो कति माथि कति माथि के ल सिबना हो मलाई हो क्या हो, किन भ्लग गर्न नदिने भयो क्या अब दागाहरूले। आज लास्टै हो के हो क्या, हाँसिरहेको छु यार, के हो न हो कि यार गाइज, गाह्रो छ हौ। थोरै बाटो लेन क्रस गरेँ है मैले, यिनीहरूको पछि लाग्यो भने त भोलि नै पुगिँदैन घर बौलाहरू पछि लगाएर हो त होइन। फेरि कुन चाहिँ फोन गरेँ, म्यासेज आयो, म्यासेज त आएर यार, फोन गरे गरे हैरानै गर्छ। फोन गरेपछि उठाउनु परेको, उठाउ फेरि अनि अघि त्यहाँनिर 10 रुपियाँ त गइहाल्छ नि। फेरि न फोन गरेर फोन आएर छ त यहीँ कसले आएर छ, कसको आएर चाहिँ हेर्नु पऱ्यो गाइज। फोन पो आएछ यार। हेलो हेलो हेलो, सुन्दैन यार, के भएको? हेलो हेलो हेलो, सागा पुग्यो सागा। राखेको राखेको केही बोल्दैन यार, नभन को हो के हो भनेर कसरी ए तेरिका बोल्दैन यार मान्छे। फोन गरेर साथीले फोन गरेर किन हो कहाँ पुग्यो भनेर गऱ्यो कि अब खोइ बोल्दैन त अनि के गर्नु अब, राखेको हो होइन। तपाईँलाई मैले अस्ति यहाँबाट यो माथिको ठाउँको यहाँबाट पनि देखाइरहेको थिएँ होइन। अब त्यो बेलामा ड्रोन थिएन, अहिले ड्रोन छ। अब कुनै बेला आएर बिचरा यो मान्छेले बाल कसम लागेछ यहाँ माथि पुरै मिल्छ त मिल्दैन होला हौ। ए गाडीले हो एकपल्ट झनै नहाने, मभन्दा अगाडि आइसक्यो त। ए म फोन गर्दाखेरि होला। ए थोरै क्रस गरेँ है, लेन क्रस गरेँ अब यसरी नचलाउनु होला तपाईँहरूले चाहिँ। अब यसरी आउँछ ऊ चलाउनु चलाउनु आफू अब लेनले चाहिँ ट्राफिक नियमअनुसार चाहिँ गल्ती हो होइन। अब हिँड्दाखेरि त कहाँ कहिलेकाहीँ त अब ओभरटेक त गर्नु परेको नि। एम्बुलेन्सलाई चाहिँ साइड दिनुपर्छ यार। उनीहरू एक सेकेन्डको भरमा मान्छे बाँच्ने र मर्नेको हुन्छ अनि एम्बुलेन्सलाई चाहिँ पुरै साइड दिने हो, किनभने अब एक सेकेन्ड ढिलो भयो भने, एक सेकेन्ड चाँडो पुग्यो भने नि कसैको ज्यान बाँच्छ भने नि एम्बुलेन्सलाई चान्स दिनु परेन, त्यस्तो हो नि त एम्बुलेन्स भनेपछि त। त्यो भएर म एम्बुलेन्सहरूलाई अनि कुनै इमर्जेन्सीहरू होइन यस्तोलाई चाहिँ एकदमै मलाई चाहिँ अब विदेशतिर त त्यस्तो अब डेन्जर बिरामीहरूलाई त हेलिकप्टर मार्फत गर्छ, अब यहाँ नेपालमा त्यो सम्भव छैन होइन। हाम्रो अब जे सम्भव छ त्यसमै चित्त बुझाउनु पऱ्यो नि। अब विदेशको सबै कपी गर्नु नै सकिँदैन नि होइन, उता देशै विकसित भएपछि होइन। अब हुन त्यहाँ त अब पुरै नेताहरू त्यहाँतिर पनि अब हेर्दा न्युज हेर्दा पनि त्यस्तै लाग्छ, अब राम्रो भएर त त्यस्तो भयो होला, विकास भयो होला नि। हाम्रो चाहिँ अब अलिकति के भन्नु खै अहिले यस्तो कुरा गऱ्यो भने नि अब होइन आफ्नै मनमा राख्ने हो क्या, त्यो सबै कुरा खुलाएर नै हुँदैन। अब नेताहरू बारेमा भन्न थाल्यो भने भोलि अब यो यसको यो पार्टी यस्तो हुन्छ, अब पार्टी त होइन त्यस्तो लाग्यो, यो पार्टी भनेर त उ गरेको छैन भयो भने अब त्यस्तो कुरा गऱ्यो भने अब फेरि गाह्रो छ क्या। तर अहिले चाहिँ अब एकदमै हिजो म सरकारी कार्यालयमा गएको होइन, त्यहाँबाट भने चाहिँ त्यो पुरै ठेक्कापट्टा काम गर्ने हो कि त्यो कार्यालयबाट चाहिँ। तर अब पहिला पहिला भयो भने त त्यहाँभित्र त्यहाँ कति कति त्यो फर्म भन्ने चार्ज भन्ने के चार्ज भन्ने के गर्ने गरेर टन्नै त्यो लिन्थ्यो कि। तर हिजोबाट उसले भन्यो कि 100 रुपियाँ राजस्व लाग्छ अरे, 10 रुपियाँ चाहिँ त्यो फर्म चार्ज लाग्छ अरे के।
अनि कसैलाई त्यसरी भनेर 110 भनेर त्यो 110 रुपियाँ हुँदो रहेछ। अनि त्यसरी माग्यो भने त्यो उनीहरूलाई त अब जस्तो कि बानी भइसक्यो नि त, सरकारी अफिसमा गयो भने त यति पैसा लाग्छ, पहिला पैसा खाने यस्तो भनेर। अनि उनीहरूले त्यो कोहीले त पैसा थपेर दिन्छ अरे क्या, कति कति दिन्छ अरे। अनि उनीहरूले लिँदैन रहेछ, नलिने रहेछ क्या, यो त लाग्ने दस्तुर मात्रै लिने हो क्या उनीहरू त्यस्तो क्या। अहिले त सरकारी अफिसतिर नि अब अहिले त अब सबै मान्छेहरूसँग स्मार्टफोन भएपछि त होइन, एन्ड्रोइड फोन स्मार्टफोन भनेपछि त अब सर्ट भिडियो गरेर हालिदियो भने जागिर गइहाल्यो बिचरा। अनि अब बल्ल बल्ल त्यत्रो उमा जागिरमा पुग्यो हुन्छ, अब बल्ल बल्ल त्यहाँसम्म पुगेर कति दुःख गरेर कमाएको पैसा होइन, इज्जत गरेर कमाएको पैसा, अब त्यति गरेर एउटा न्युज आयो भने उसको इज्जत गयो भने त अब केही गरेर त्यसरी उसले राम्रो काम गरेर प्रगति गरेछ भने नि त्यस्तो न्युज आयो भने त अनि उसको त अनि गयो नि त नि, अब जिन्दगी नै बर्बाद भयो नि त। मान्छेले आफन्तहरूले के भन्छ होइन, छोरछोरीले नै भोलि बाउले त यस्तो यस्तो गरिरहेछ भन्ने कुरो हुन्छ, त्यो हो नि त। बनेपा आइपुग्नु लाग्यो है अब चाहिँ। खै धेरै बेर त हिँडे जस्तो लाग्दैन होइन, तर गफै गफै भुल्दो रहेछ। ए त्यो हो कि यो राइडरहरूले भ्लगरहरूले किन बाइक बढी समयसम्म चलाउनु मिल्छ किन होला भनेर उनीहरू त्यो गफै भुल्दो रहेछ नि त। अब गफ नगरिकन नबोलिकन हाल्यो भनेदेखि कसैले हेर्दैन होइन, अनि गफ गरेको पुरै गफ गरेको गरेको हाल्यो भने त अनि पुरै रमाइलो। मलाई त अहिले रमाइलो एकदम रमाइलो भइरहेछ क्या, अब यहाँ पुरै अब होइन पुरै रमाइलो भइरहेछ मलाई चाहिँ। अब बोले हिँडेको पनि थाहा नै छैन क्या, कहाँबाट कुन चाहिँ बाटो क्रस गरेर, नत्र त पहिला त चुप बिस्तारै एकहोरो हिँड्नु पऱ्यो नि त। अब त अहिले त बोलेको बोलेको गरेपछि त अनि होइन समय गएको पत्तै भएन क्या। आमामामा, rider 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 ladies rider. यहाँनिर स्याउ सुन्तला अलिअलि किनेर हाल्नु पऱ्यो नि त।
250 अनार के महँगो सेउ बाँध्दै सस्तो छ। कति हाल्नु?
अनार 1 किलो हालौँ, अलि ठुलो हालौँ न जाँठा।
7 किलो बढी नै भयो, बढी नै। अरू के दियो? सेउ।
स्याउ हालौँ न। यो चाहिँ कति रुपियाँ किलो हो?
त्यो 200।
थेट लास्ट महँगो महँगो भन्दो रहेछ यार। यो 1 किलो हालौँ न, 1 किलो मात्रै हालौँ न।
100 रुपियाँ।
यो कतिसम्म आउँछ?
हजुर, 200, 180सम्म आउँछ।
यो मिलाएर भन है, यहाँ भिडियो भइरहेछ नि फेरि।
कति हाल्नु?
त्यो 1 किलो हाल्ने फेरि मै छान्छु त्यो सब रिटायर मिलाएर भनौँ है, फेरि यहाँ कुरो गाह्रो पर्छ नि। राम्रो छैन कि के हो? पुग्छ? राम्रो हाल्छ। त्यो 1 किलो, यो 1 किलो, त्यो 1 किलो, 3 किलो भयो होइन? कति रुपियाँ भयो?
यो दुईवटाको 500, यसको 180, 6 7 680 दिन हालिदिनु।
यसो कसो 250 भने यहाँनिर?
सेउ 250, अनार 250।
त्यो कति हो?
हजुर, अङ्गुर 280 हो, 250मा।
अङ्गुर कति हो? त्यो त नला नि यार, महँगो भयो। खै स्याउ सुन्तला त के हो के हो, कति महँगो हो के, कति महँगो हो स्याउ सुन्तला। हाम्रो नेपालकै चाहिँ अलिकति उ गऱ्यो भने त सस्तो पर्छ नि होला नि। अब खै के हो के हो के हो यार।
नलाउने भने नहुने, कसरी लानै पर्यो होइन। अब गाह्रो छ हौ, गाह्रो छ नि गाइज, गाह्रो छ। ब्याट्री त अब के हो यो, ब्याट्री नखप्नु चाहिँ यार, ब्याट्री त लम्बै घटेछ यार, 46% आइपुगेछ। अनि यस्तो कुरो गाह्रो परेन नि, कहाँ गएर चार्ज गर्नु अब अनि। यहाँ त पुरै खोलो हो के हो, घरै राम्रो मिचेर बनाएको छ, अब के भन्नु होइन। ए लाग्यो है लाग्यो बनेपा बजार है गाइस, यो चाहिँ बनेपा बजार। ओहो के हो खासै अब घरमा त ट्राफिक दाइ कहाँ रनिकै हिँडेछ, अब कहाँ गएर कुन चाहिँ चिट काट्नलाई त नभन्नु है, फेरि यसरी होच्याएर भन्यो भन्छ फेरि होइन। गाह्रो छ हौ, जाम पऱ्यो जाम, यहाँ चाहिँ कति जाम है। अब जाम पनि फेरि एउटा गाडीले गर्दा पछाडि पुरै जाम के। अब यहाँ यमराज त आइरहेछ है, छर्नुपर्छ यार। उयोले धुलो उडाएर, आमामामा, ओए धुलो उड्यो है, धुलो उड्यो ला, धुलो उड्यो यार। टिप्परवाला उमा एम्बुलेन्स भन न, टिप्परवाला झुकाइदिएको काट्छ, उतै काट्छ केटोले, डराउँछ टुटानी दियो त डराउँछ के। अब साइन लिएर हिँड्दाखेरि त यार यत्रो गाडीले पेल्छ क्या साइनलाई त, साइकलसम्म पेल्छ। टुटान्टी ड्राइभरबाटै सुनेको होइन, यो टुटान्टीको चाहिँ होइन गाइस, यो टुटान्टीको चाहिँ कस्तो हुन्छ भने मैले यो धाकसाक लगाएको केही पनि होइन होइन, अब मैले धाक लगाउनु छैन। अब तपाईँहरू कति लाख, कति 20 लाख 22 लाख पर्ने, 9 लाख 10 लाख 6 लाख पर्ने मोटरसाइकल चढ्ने मान्छेहरू हो होइन। अब म त टुटान्टी चढ्ने हो, धाक लगाएको छैन होइन। यो टुटान्टीहरू उसो ड्राइभरले भन्थ्यो कि मैले, टिफर ड्राइभरले, साथी छ नि त त्यो हाम्रो माधव गौतम भन्ने छ क्या कुराडीको, अनि भन्थ्यो क्या उनीहरू कुरा हुन्छ अरे क्या, टिफर भन्ने चाहिँ के अरे टुटान्टी भन्ने चाहिँ के अरे के ऊ मर्छ अरे कि होइन, के उनीहरूलाई मार्छ अरे क्या भनेको। अब यिनीहरूको त पिकअप हुन्छ नि त एकदमै, टुटान्टीको त एकदम पिकअप हुन्छ नि त। अनि त्यो भएको कारणले चाहिँ अनि यिनीहरूसँग चाहिँ डराउनु पर्छ भन्थ्यो अरे क्या होइन। अब हुन त अरू अरू कति ठुल्ठुलो बाइक कति यो 250 सिसी त हो नि, यो 220 सिसी त हो नि हो होइन। अब कति कति सिसीको हुन्छ नि त बाइक त होइन। अब त्यसो भन्थ्यो क्या ड्राइभरले चाहिँ मलाई चाहिँ, अनि हो जस्तो पनि लाग्छ, किनभने यिनीहरूको पिकअप त एकदमै हुन्छ नि त। अरू जस्तो साइनहरू स्प्लेन्डरहरू होइन त्यो बाइकहरू अन्त पहिले यिनीहरू चाहिँ अब यो टुटान्टी भनेको चाहिँ अब कति होइन धेरै भएन चलेको। पहिला पहिला त अब पहिला हामीले मैले योभन्दा 7-8 वर्ष अगाडि मैले सिबिजेड एक्सट्रिम किने, सिबिजेड किनेको थियो, एक्सट्रिमै हो। किन्दाखेरि गाउँमा लगभग कसैको बाइक थिएन कि होइन, एकजना कसको थियो अनि मेरो भएको थियो, त्यसपछि अरू कसको थियो कि अनि थिएन। त्यो बेलामा कस्तो हुन्थ्यो बाइक भनेपछि चाहिँ कस्तो हुन्थ्यो त्यहाँ होइन। अहिले त अब घरमै एउटै घरमा तिन जो जो दाजुभाइ हो, जतिवटा बाउ खला हो त्यतिवटाले चलाउन थालिसक्यो होइन। त्यो त मलाई टुटान्टीले सान देखायो क्या, सान होइन, अगाडि बसेर डल्लो परेर कुदाइरहेछ। अब के भन्नु, शिवहरू पौडेलले भेट्न सक्दैन होइन, जति डल्लो परेर कुदायो भने हामी पनि कुदाउँछ नि, कुदाउनु पऱ्यो भने त होइन, देखाउनु पऱ्यो भने हामी पनि देखाइहाल्छौँ नि। तर देखाउनु भन्दा पनि आफू सुरक्षित कसरी हुने भन्ने कुरो हो कि। अब देखाउन त ए म अहिले यहाँनिर म 100-150मा कुदाएर उहाँ उहाँ बनाएर ए हुँ हुँ गरेर हिँडिहाल्छु नि। त्यसरी हिँडेर के गर्नु, अहिले गएर ग्राम गएर कहाँ लगेको छ्वाक्क ठोक्यो भने सिद्धियो, जिन्दगी नै झम, बाइक पनि झम होइन, सपना नै झम हुन्छ। अनि त्यस कारणले गर्दा जति कुदाउनु सेफ भएर जति कुदाउनु त आफूले होइन, आफूले रहर त हुन्छ होला नि मान्छेलाई, के के रहर हुन्छ भने कति कुदाउने भन्ने हुन्छ होइन। तर त्योभन्दा पनि आफू सेफ भएर चाहिँ कुदायो भने ओ म यो गाडी त कति 20 वर्ष पुरानो हो क्या यार, हट डेन्जर धुवा फाल्दै। अनि त्यसो हुनाले हेर्नु होला, यहाँबाट बोलेको मैले अघि नै भनिनँ, यहाँबाट बोलेको रामसाहसम्म बोल्नु छ होइन, रामसाहसम्म बोल्नु छ, पुग्नु पऱ्यो नि त, थोरै थोरै बोल्ने हो क्या। अनि बोल्दाखेरि त अनि म आज तपाईँहरूलाई नयाँ बाटो देखाउँछु है गाइस। यो चाहिँ धुलिखेल चोक हो। अब यहाँबाट तपाईँहरू जस्तो कि सिधै हामी भनेर त्यो काभ्रे भन्ज्याङ निस्किने हो, यहाँबाट गयो भने नि काभ्रे भन्ज्याङ निस्किने हो, तर यहाँबाट नजाने, किनभने यहाँबाट यताबाट भन्दा यता 4 किलोमिटर छोटो छ कि यो बाटो चाहिँ। यहाँबाट ठ्याक्कै काभ्रे भन्ज्याङ निस्किन्छ, किनभने यताबाट उता बाटोहरू घुम्ती छ। हुन त यताबाट बाटो त्यो गाडी धेरै हिँड्दैन, अलि सानो बाटो छ। त्यो भएको कारण अब भोलि पर्सि अब पहिरो आउने बेलातिर भए चाहिँ यो बाटो अलिकति पहिरो खर्न सक्छ होला होइन। त्यस्तो बेला नि म त अब त्यही हो, यो बाटो थाहा भएदेखि म अरू बाटो हिँडेकै छैन क्या, किनभने यो बाटो चाहिँ 4 किलोमिटर भनेको कम हो त, हामी जस्तो तेल नआउने होला त, तेल हाल्न धाउ धाउ पर्ने होला त, 4 किलो भनेको धेरै हो नि, यहाँबाट 4 किलो भनेको कम हो त। त्यस कारणले गर्दाखेरि अब म यता जाँदैछु गाइज, बाटो पुरै हेर्नु होला, छोड्छ बाटो छोड्छ केटाले। ब्याट्रीले जहाँसम्म धाउँछ त्यहाँसम्म गर्ने हो। घर फेरि अहिलेसम्म झोला नबोकिकन पछाडि झोला नबानेको होइन, पहिलो रेकर्ड होला क्या यो मेरो। घरमा अचम्म पर्छ बाबाआमाहरूले, केही ल्याएन छोराले त भन्छ होइन, भन्न त केही भन्दैन बाबाआमालाई त, छोरा आयो भने त खुसी हुन्छ होइन, भयो नि। अब पहिला पहिला झोला जिब्रो झोला एक झोला बाँधेँ होइन, दुई पौडी पुरा झुन्डाएँ अनि पुरा हिँड्थेँ क्या। अब तर अहिले त्यो छैन, किनभने मलाई भ्लग गर्नु छ नि त, भ्लग गर्नु छ, त्यस कारणले गर्दा लिएर हिँडेर भएन। अगाडि झुन्डा हान्दा यसरी कुदाउनै पाउँदैन, अनि तपाईँको कुदाएर देखाउनु पऱ्यो नि। जसले बौला जसले कुदाए त्यसले जित्यो के, त्यसको भ्युज आयो, जसले बौला कुदायो त्यसको भ्युज आयो कि। अब हाम्रो त त्यो बौला कुदाउनु चाहिँ त्यसरी गर्दा बौला हुँदैन होइन। अब तपाईँहरूलाई त्यो अब सिएक्स क्रस एक्सहरू होइन, डट बाइकहरू पुरा त्यो उडाएको गुडाएको भयो भने त्यहाँ भ्युज लाखौँ लाख पुग्छ के। अब हामी जस्तो यस्तो अब सोझो मान्छेले सोझो पाराले यसरी गऱ्यो भने त्यो भ्युज आउनु त चान्स छैन, भ्युज के त्यो मोबाइल दिने बित्तिकै स्वाट्टै सारिदिने हो क्या माथि, त्यो कहाँ कति आउँछ भनेर होइन। हेरेर सब्सक्राइब गरिदिनु छ होला है, अब हामीलाई पनि माया गरिदिनु होला। मैले भन्दै आएको छु, अब ठुल्ठुलो युट्युबरहरूलाई त उनीहरूको त एउटा भिडियो हाल्यो भने नि लाखौँ भ्युज पुग्छ के उनीहरूको त होइन। अब ठुल्ठुलो अब जस्तो कि अब यिनीहरू एमआरपी भ्लग अहिलेको टप उसमा, त्यसो राजकुमार थापा मगर भ्लग होइन, राजकुमार थापा मगर छ क्या युट्युब नाम, अनि गोर्खाली राइडर भयो। बिचरा गोर्खाली राइडर पनि पहिलादेखि नै स्ट्रगल गरे हो नि त होइन, कहाँ कहाँ पुगेर कति मैले त्यो हेर्थेँ। अब उनीहरूको भनेको चाहिँ भ्युज आइहाल्छ क्या, अरू नै अहिले भ्लगरहरू त कति छ नि राइडरहरू त होइन, अब तिनीहरू चाहिँ अलिकति नाम चलेकोहरू हो क्या। त्यस कारणले गर्दा हामीलाई पनि सपोर्ट गरिदिनु न होइन, हजुरहरूको एक सब्सक्राइब गरिदिनु, एक सब्सक्राइब नै हाम्रो लागि लाखौँ सब्सक्राइबर हुन्छ भनेर कति भनिसकेँ मैले, खै गरिदिनु हुन्न यार, मरै गर्दैन। भ्लग गर्नु लागि कति खर्च गरिसक्यो छैन है। तर आज चाहिँ तोरण लगाएर चाहिँ पुरै अस्ति नै हामी दसैँमा जाँदाखेरि चाहिँ त्यो बेला त गोप्रो थिएन होइन, मोबाइलबाट गरेको आवाज थिएन। त्यो बेला हामी यहाँबाट भान्जामा आउने पुरा यो हिमालहरू पुरै देखिन्थ्यो क्या, क्या रमाइलो त्यो लागिरहेको थियो अहिले। तर अहिले चाहिँ अब तोरण रहेछ, ठिकै छ, केही छैन। अब यो बाटो त अस्ति नै देखायो होला तपाईँहरूलाई होइन, तर अब अहिले चाहिँ बोलेको छ, त्यो बेला चाहिँ बोलेको आवाज थिएन, त्यो बेलामा चाहिँ मोबाइलबाट भ्लग गरिन्थ्यो होइन। अब बिस्तारै कमाउँदै जोड्दै सबै सामान जोडिसक्यो, अब चाहिँ भ्लग गर्नलाई लगभग होइन। अब अझ पनि हाम्रो चाहिँ फोके चल्ने क्यामेरा नभएर फोके हाल्न पाएको छैन। अब त्यो ए फोके चल्ने क्यामेरा अरे फोके चल्ने ल्यापटप नभएर चाहिँ फोके हाल्न पाएको छैन। अब त्यो पनि बिस्तारै होइन, अलि पछि कमाइ युट्युबमा है अब चल्यो भने राम्रोसँग हजुरहरूले माया गरिदिनु भयो भने चाहिँ अब त्यो भएर पनि फोके नै हाल्नेछौँ।
त्यस कारणले गर्दाखेरि एकदम माया गरिदिनु होला न, माया गरिदिनु न, पछि अब हामी पनि माया गरौँला नि हजुरहरूलाई, के छ र आफ्नै त हो नि भन्थ्यो एउटाले। मासु पसल यहाँ एकदिन मैले यहाँबाट है कति 2 3 4 किलो जति होला हो कि 3 किलो जतिको ब्रोइलर लिएर गएको, मलाई शङ्का लागेको थियो कि दुइटा गरेर तपाईँ 2 किलो है कति के, अनि आधा जति बनाएर चाहिँ फेरि उसले आधा जति बनाएर चाहिँ यो त एक किरी जस्तो थियो कि कस्तो थियो। अनि म त घर पुऱ्याएर त्यही दिन फर्किनु भन्थ्यो कि, अनि यहाँबाट लिएर गएँ। गाउँमा त्यो बेलामा थिएन, त्यो बेलामा कसैको ब्रोइलर थियो, अहिले त ब्रोइलर होला, गएर ब्रोइलर काट्नुपर्छ। अनि गएर पुऱ्याएर फर्केँ। अनि त्यो बाउको त अब 85-86 वर्ष हुनु भइसक्यो नि त, उहाँले भन्नुहुन्थ्यो कि त्यो उनै छैन अरे कि हड्डी नै किरकिरी गर्ने कि चल्ला खाएको जस्तो भयो भन्दै हुन्थ्यो। अनि अब चाहिँ त्यसरी नले है भन्दै हुनुहुन्थ्यो कि। अनि मैले नि त्यो भएर लगेपछि बरु राम्रै लाने होइन, आखिर पैसा तिर्नु छ, दुःख गरेर कमाएको पैसा। पुरै म तपाईँहरूलाई चाहिँ यो पुरै भ्यू देखाउनु भएर आएको गाइस होइन। अब यहाँबाट चाहिँ अहिले चाहिँ भएन भनौँ न, पुरै तल लगाएर चाहिँ त्यो देखाउन सकिनँ होइन। अब नेक्स्ट टाइम कुनै बेला देखाउँला। यहाँबाट चाहिँ तपाईँको हामी जाने बाटो चाहिँ त्यो धुलखेलको उतापट्टिबाट हो कि, धुलखेलबाट त्यो हस्पिटल भएपट्टिबाट रोडबाट हो। तर यो बाटो चाहिँ त्योभन्दा 4 किलोमिटर छोटो छ अरे कि, 4 किलोमिटर छोटो छ अरे। अनि हामी जस्तो तेल हाल्न नसक्ने होला त 4 किलोमिटर त, अनि धेरै भयो नि त, फेरि हिँड्छ नि त होइन। त्यो कारणले अब यहाँबाट जाम पनि हुँदैन, अब ठुल्ठुलो गाडी पनि हिँड्दैन होइन। अनि अब कसैले हाल्न ट्रिपरहरूले हाल्न पनि भएन, त्यस्तो हुन्छ नि त। त्यो कारणले यताबाट यो बाटो हिँड्नुभयो भने चाहिँ एकदम छोटो पनि हुन्छ। त्यो भएर यो बाटो त अब हजुरहरूलाई पुरै देखाउँछु म होइन, बाटोहरू चाहिँ पुरै देखाउँछु, कहाँबाट कहाँ निस्किन्छ के हो पुरै देखाउँछु। अब पल्लो बाटोबाट नि हिँड्न त कोही कति हिँड्ने हिँड्ने। अब ट्याक्सीहरू त यसरी यताबाट आउँछ, यो ट्याक्सी त भ्याली बाहिर हिँड्यो होला सायद, किनभने भ्याली बाहिर हो भयो भने यता ऊबाटै धुलखेलबाटै उतै। किन हर्न बजाओ, धन्यवाद रे। जहाँ पनि केपी ओलीकै देखिन्छ यार फोटो पनि, के भयो हो केपी ओलीलाई नि कोरोना लाग्यो भन्थ्यो, तर अहिले ओमिक्रोन त त्यति साह्रो उ गर्दैन छ, किनभने त्यो अहिलेसम्म हस्पिटल त्यो सरुवा रोगको न्युज आएको थियो नि त, न्युजै आएको थियो नि सरुवा रोगमा नै त्यो कति मान्छेहरू नै रुवा लागेको त्यस्तो मान्छेहरू थिएन कि, पुरै हस्पिटल त्यो बेडै खाली थियो कि भनेको यो ओमिक्रोन नै। अनि डब्लुएचओले सूचना निकाल्यो नि, ओमिक्रोन नै कोभिडको अन्त्य गराउँछ भन्ने ऊ निकालेको थियो। अब हेरौँ होइन, त्यस्तो भयो भने एकदमै व्यवसाय गर्ने हामी तपाईँ हामी जस्तोलाई त एकदम राम्रो हुन्छ नि होइन। अब जे व्यवसाय गरे पनि अहिले त धरापमा छ नि त, कति मान्छे उठीपासै लाग्यो होइन, कति मान्छे त काठमाडौँ भ्याली नै छोड्नु पऱ्यो, अब त्यस्तो हुन्छ। अब गाउँमा गएर गरौँ भने केही हुँदैन होइन। अब गाउँले जीवनै के जीवनभरि नै गाउँले जीवनै उ गरेर बस्नु पऱ्यो होइन भने केही प्रगति गर्न त के भन्छ भने केही प्रगति गर्न त केही कहीँ ठाउँै छोड्नु पऱ्यो नि, कि विदेश जानु पऱ्यो होइन, कि नेपालमै के गर्न त। अनि विदेश जानु नै अहिले त एकदम गाह्रो छ नि। अब विदेश जान नि कोभिडै कोभिड छ, विदेशतिर फेरि अब ठुल्ठुलो देशतिर अमेरिकातिर जाने कसरी, मान्छे मारे मारे गर्छ त्यहाँ। ओमिक्रोनले कति मान्छे मऱ्यो त्यहाँ, अनि नेपालमा बरु अब कति मऱ्यो होइन, धेरै मरेको छैन नि त। हुन त नेपालीहरूको फेरि अब कसले भने जस्तो इम्युनिटी पावरै एकदमै ऊ छ होइन, केपी ओलीले भने जस्तो। हुन त अब यस्तो पहिला सानोदेखि नै अलिकति हामीलाई थाहा हुन्छ नि, याद गरिन्छ नि। काठमाडौँमै जन्मेर काठमाडौँमै हुर्केको बच्चाहरू कस्तो लाराक लिरिक कस्तो हुन्छ कि होइन। अब गाउँमा चाहिँ गाउँमै जन्मेर हुर्केको बच्चाहरू चाहिँ गाउँको अब बाउ आमाले जे खाए खाए होइन, धुलोमा हिँड्यो, धुलो धुवाँ त्यो मतलब छैन क्या उनीहरूलाई। ए अब हुन त राम्रो त राम्रो हुँदैन होइन। अब बोर्डिङ स्कुल पढाएको र सरकारी स्कुल पढाएको त भिन्न आकाश पातालै फरक भइहाल्छ होइन। तर गाउँमै हुर्काएको र काठमाडौँ हुर्काएकोमा पनि आकाश पातालै फरक हुन्छ कि, अब कति लाराक लिरिक हुन्छ कि उनीहरू होइन, ट्यालेन्ट ट्यालेन्ट हुन्छ नि। हुन त अब जसले पनि आफ्नो बच्चा त नराम्रो होस् भनेर कसले सोध्छ होइन। जसो हाम्रो बाबुआमाले पनि जे भए पनि जस्तो छोरा भए जस्तो छोरी भए पनि होइन, लाटालुटी गाडागुडी जे जस्तो भए पनि त्यस्तो हुँदैन क्या, त्यस्तो हुँदैन नि त। त्यो भएको कारणले बच्चाहरूलाई चाहिँ अब पढाउनु त ठाउँमा पढाउनु पर्छ, तर हुर्किन चाहिँ मैले भन्न खोजेको टार्गेट चाहिँ के हो भने गाउँमा हुर्किनु र काठमाडौँ हुर्किनेको चाहिँ आकाश पातालको फरक हुन्छ भन्न खोजेँ। फेरि अन्यथा नलिनुलाई। धुलिखेलबाट आउनु बाटो यो राति हिँड्दा चाहिँ अलिकति गाह्रो छ। अहिले त अब पुरै ऊ छ होइन, उज्यालो छ, केही फरक परेन। राति हिँड्दा चाहिँ तपाईँहरूको त्यो के आउला के आउला जस्तो हुने के। म एकचोटि यहाँबाट त्यो पाथी भएर जाँदाखेरि पुरै यहाँबाट हिँडेको थिएँ राति होइन, अँध्यारोमा 1 बजेतिर ए 2 बजीतिर हिँडेको थिएँ कि यहाँबाट। म उहाँ बर्दिवास पुग्दाखेरि उज्यालो भएको, अब 2 बजे थियो होला यहाँ चाहिँ, 2 बजे थियो होला। यहीँबाट हिँडेको लास्ट डर लाग्ने, कोही न गाडी चोरो मुसो केही नआउने के, अनि राति त डर लाग्छ नि त, त्यो हो नि त। त्यो भएको कारणले पुरा माजा बसेर चुरोट डङ डङ खाइरहेको छ। अब के भन्नु होइन, सबै आफ्नो आफ्नो यो ऊ होला के आफ्नो ठाउँमा जो पनि हिरो हो होइन। त्यस कारणले हामी पनि रामेछापको चाहिँ हिरो बन्ने हो, हिरो बन्ने जस्तै हो, ठिकै छ, केही छैन। भयो भने नियममा बस्यो भने चाहिँ जसको जे भए पनि। तपाईँहरूलाई भन्न खोजेको कारण यहाँ हेर्नुहोस् ल, यो चाहिँ यहाँ आइपुग्छ है, यहाँ काभ्रे भन्ज्याङ यहाँनिर ल। उताबाट आयो भने तल निस्किने हो, यहाँबाट आयो भने यहाँ निस्कियो, 4 किलोमिटरको फरक पर्छ कि यो बाटो चाहिँ। तपाईँहरू एकतालि यो तल्लो बाटो हिँड्ने र यो बाटो हिँड्ने एकचोटि चेक गर्नु न ठ्याक्क होइन, किलोमिटर चेक गर्नु ठ्याक्क थाहा हुन्छ। यहाँबाट अब चाहिँ पुरै लाग्यो है। कति हो घर नगएको त दसैँदेखि नै गएको थिएन यार म त, दसैँ कहिले हो। तर यहाँ प्रायः यो त अहिले तल लगाएर चाहिँ के, तल नलागेको बेला पऱ्यो भने त यार सही हुन्छ नि त, सही देखिन्छ नि बाटो त, ठिकै छ। तल लगाएको त्यही बेला देख्यो भने। तर के गर्नु यस्तो को छ यति ढल्कायो भने त पुरै भेट्न छ, अनि को ढल्काउने यार। ल ठिक छ, बिस्तारै जाने हो अब होइन।